सेवा नमस्कार। आज चाहिँ नि साउदी अरबको दमाममा यो जुन निमको बोटमा चाहिँ ढुकुरको गुँड देखेँ, त्यही भएर म चाहिँ यसो हेर्नु जाँदैछु है त गाइजहरू। ल आज चाहिँ एउटा पारेछ है ढुकुरको, म निकै दिनदेखि बसिरहेको थिएँ, आज पो एउटा अन्डा पारेछ है ढुकुरले। अब हेर्दै जाउँ है त गाइजहरू, कति दिनमा चाहिँ कतिवटा पार्दो रहेछ। दुई दिन पछाडि दुईवटा पारिसकेको छ। अब यो दुईवटा पारिसकेपछि अब ओतारो बस्ने होला यो। अनि म यसलाई चाहिँ निरन्तर डेली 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 भिडियो बनाइरहेको छु गाइजहरू। अनि यो अब ओतारो अन्डालाई तिस्रा दिन माउले ओतार्न थालेको। म चाहिँ यो भिडियो बनाउनु बस्दाखेरि माउ चाहिँ गइहाल्यो। यो भिडियो बनाउनु चाहिँ निकै मिहिनेत भयो। अब यो 13 दिन ओतारेको 13 दिनमा चाहिँ ठ्याक्कै बच्चा आउँदो रहेछ। पहिलो दिन निकालेको अन्डाको चाहिँ बच्चा आइसक्यो, दोस्रो दिनको बाँकी छ, भोलि निकाल्छ त्यो सायद। हेरौँ। अन्डाबाट माउले निकाले 14 दिनमा चाहिँ त्यो एउटा चाहिँ 14 दिन भयो, एउटा 13 दिन भयो, दुइटै निस्क्यो। एउटा हिजो निस्केको, एउटा आज। अब यो एउटा एक दिनको भयो, एउटा दुई दिनको भयो यो बच्चाहरू चाहिँ गाइजहरू। अब यो कहिले चाहिँ हेरौँ है त। यो चाहिँ तपाईँको 2 दिनको बच्चा भयो है, एउटा 2 दिन भयो, एउटा 3 दिन भयो है गाइजहरू। अब यो चाहिँ कति दिनमा लाँदो रहेछ त हेर्दै जाउँ है त। यो दिनै दिनैको चाहिँ मैले भिडियो बनाइराखेको छु। 13 दिन पुरै ओतार्यो अनि निस्केको 13 दिन बाद यो 3 दिनको बच्चा। अनि यो चाहिँ नि दिनै दिनै कहिले पूर्व, कहिले उत्तर, कहिले दक्षिण, कहिले पश्चिम, पूर्व पश्चिम उत्तर दक्षिण हुँदै यो चारतिर फर्की फर्की बस्दो रहेछ कि गाइजहरू। अब यो 4 दिनको दृश्य, यो 4 दिनमा चाहिँ यत्रो भइसक्यो है। कति छिटो बढ्दो रहेछ हो। 4 दिनको बच्चा चाहिँ यत्रो भइसकेको रहेछ। अब हेर्दै जाउँ है त गाइजहरू। अन्डाबाट निस्केको 4 दिनमा यत्रो भयो, एउटा 4 दिनको भयो, एउटा 5 दिनको भयो। अब यो त्यो 6 दिनको फेरि एकैचोटि हो, किनभने 5 दिन चाहिँ कहाँ गयो भन्नुहुन्छ भने फ्राइडे चाहिँ मेरो छुट्टी भएकोले गर्दा म यहाँ भिडियो बनाउनु आउनु सकिनँ गाइजहरू। त्यो फेरि 6 दिनको 5 दिनको दिनको चाहिँ बनाउनु पाइएन, यो 7 दिनको है गाइजहरू। ल अब यत्रो भयो 7 दिनमा अन्डा निस्केको, एउटा 7 दिन भयो, एउटा 8 दिन भयो भनौँ न। अनि त्यसो हुँदै अब हेर्दै हेर्दै जाँदाखेरि 8 दिन भयो। गाइजहरू अन्तिम समय भिडियोलाई हेरेर यसो सब्सक्राइब गरेर, कमेन्ट गरेर, लाइक गरेर, सेयर गरेर चाहिँ यसो सहयोग पुऱ्याइदिनुहुन्छ कि भन्ने आशा राखेको छु गाइजहरू तपाईँहरूबाट। र 9 दिनको यो चाहिँ आज यो बच्चाहरू 9 दिन भयो। अब हेर्दै जाउँ है त गाइजहरू। ढुकुरको बच्चाहरू त कस्तो मिठो पाराले फर्किराखेको हुन्छ दिनै। ठ्याक्कै फेरि आज 10 दिनको बादमा थुतुनोहरू चाहिँ दुइटैको टाउको एकतिर पार्दो रहेछ, पुच्छर एकतिर पारेर फर्की फर्की त्यो दिनगन्ती हुँदो रहेछ यिनीहरूको पनि कि जस्तो लागिरहेछ। अब गाइजहरू अब चाहिँ बिस्तारै बिस्तारै हुर्किँदैछ है बच्चाहरू, हुर्किँदैछ हुर्किँदैछ। आज चाहिँ नि तपाईँको 11 दिनको बच्चा यत्रो भएको छ भनेपछि गाइजहरू लु अब चाहिँ नि हेर्दै जानुहोस् है। अब त ठुलो भइसक्यो अस्तिभन्दा। अन्डाबाट निस्केर 11 दिनमा यत्रो भइसक्यो हुँदो रहेछ। अब फेरि 12 दिन कहाँ गयो भन्नुहुन्छ र, त्यहाँ पनि बिचमा फ्राइडे आएको थियो। यो 13 दिनको एकैचोटि 13 दिनमा चाहिँ यत्रो हुँदो रहेछ है गाईचरी बच्चा। अनि त्यसो हुँदै यो 13 दिन भयो अन्डाबाट निस्केको, एउटा 13 दिन भयो, एउटा चाहिँ नि 12 दिन भयो है। त्यस्तै गाईचरी अब त माउ जत्रै हुन आँट्यो है गाईचरी। अब कहिले छोड्छ हेर्दै जाउँ, लास्टसम्म हेर्नु होला कति दिनमा चाहिँ उड्दो रहेछ भन्ने कौतूहल त पुरा गरौँ गाईचहरू। यो चाहिँ 14 दिनको दिनको, 14 दिनमा यत्रो हुँदो रहेछ गाईचहरू है। अब कति दिनमा उड्दो रहेछ त भन्ने कुराको चाहिँ जिज्ञासालाई पनि मेटिहालौँ गाईचहरू। 7 दिन होला है गाईचरी, हेरेर सबै अन्तिमसम्म चाहिँ हेरिदिनुहोस् है गाईचहरू। धमाकेदार हुनेछ कि के हो। पछि पछि 15 दिनको चाहिँ यो 15 दिनको दृश्य भनेको चाहिँ तपाईँको चाहिँ यो आज 15 दिन भयो, एउटा 15 दिन भयो, एउटा 14 दिन भयो है गाईचहरू। क्लियरी कुरा चाहिँ त्यो पहिलो दिन अन्डा पारेको पहिलो दिन निकाल्दो रहेछ, दोस्रो दिनको अन्डाको फेरि दोस्रै दिन, त्यो एक दिन तलमाथि हुँदो रहेछ भन्ने बुझौँ है त गाईचहरू। अब चाहिँ नि यो 16 दिन भयो है त। 16 दिनको दिन चाहिँ अब माउ जत्रै भइसक्यो यो 16 दिनमा यत्रो गाईचहरू। अब त माउ जत्रै भइसक्यो नि अन्डाबाट गाईचहरू। अन्तिमसम्म हेर्नुहोस् है, अब धेर छैन। अनि के के हुँदो रहेछ त अर्को दिनको दृश्य अब आउन आँट्यो है। 17 दिनको दृश्य हेरौँ है त। 17 दिन, 17 18 दिनको दिन अब माउ जत्रै भयो। 18 दिनसम्ममा माउ जत्रै भइराखेको अघि। अब चाहिँ नि यो जाने बेला भएको कि जस्तो लागिरहेछ है। अब भोलि हेरौँ गाईचरी। ल अब चाहिँ हुर्क्यो यो माउ जत्रो जत्रै भइसकेको छ, तर यो फर्किने चाहिँ नछोड्दो रहेछ है गाईचरी। ल 19 दिनको दिन हेर्न जाँदा छैन, गइसकेको रहेछ। अनि रित्तो 19 दिनको दिन त ऊ त्यहाँ आइराखेको कि दुइटै उता त्यहाँ बसिरहेको छ नि यो त्यही बच्चाहरू उड्नै नजान्ने